मलाई त त्यसै तपाईँको त्यो नाचेको नाच्दा उ गर्दै म इम्प्रेस भएको खाए ल भन्दा पनि के त्यो कालो सुटमा यसरी नाचेको छ नि, मलाई एकदम भित्रै दिलबाट थापेको के।
सुँगुरको ए चिकन पनि रहेछ, यता त सलाद भइहाल्यो, सलाद यो अचार।
सलाद भइहाल्यो।
अब हाम्रो मेयर हर्क साम्पाङज्यूले अब यति मेहनत गरेर यति राम्रो काम गर्नुहुन्छ भने हामीले पनि उहाँलाई साथ दिनुपर्छ।
आजको चाहिँ स्थानीय बासिन्दा जीवन सुब्बा, श्रीमती सुषमा सुब्बा, धरान 10, हाल युके, रकम 1 लाख हो है।
मिठो थियो
छाला बोसो मासु हड्डी फेरि पनि बोसो भने कति मिठो होला आमा।
भाइ
अलिक धेरै अब जुन हार्ड काम गर्ने मान्छेहरूलाई चाहिँ हेर्नु पनि पर्छ क्या सर, किन।
हो, एकदमै एकदमै
हो, तर हामीले चाहिँ खाना खाइसकेको ल, अब उहाँहरूको पाला ल।
खानु ल। अब
अब तपाईँ
दर्शक महानुभावहरू, अहिले म खानेपानी व्यवस्थापन बोर्डको यो एरियामा आएको छु। यो पानी ट्याङ्की भन्छ होइन, स्वस्तिका चोकमा रहेको। र यहाँ चाहिँ जहिले पनि श्रमदाताहरूको यो नारायणपथमा जति पनि श्रमदाताहरू श्रमदान भइरहेको छ, उहाँहरूको लागि चाहिँ खाना पकाउने र यहाँ खाना वितरणको काम हुन्छ। आज चाहिँ यही ठाउँमा श्रमदाताहरू आएर खाना लिँदै हुनुहुन्छ। र आजको खानाको सन्दर्भमा, आजको दाताको सन्दर्भमा म यहाँ तपाईँहरूलाई जानकारी दिन लागेको छु। र आज यो चाहिँ कमला नाना होइन, उहाँले चाहिँ खाना उहाँको टिम, उहाँको नेतृत्वमा, उहाँको व्यवस्थापनमा भनौँ, खाना बनाएर यहाँनिर वितरण भइरहेको छ। ल अब यहाँ खाना रहेछ, यहाँ भात दाल, यो सब्जी, यो के को बोडी, आलु बोडी, यता सुँगुरको ए चिकन पनि रहेछ, यता त सलाद भइहाल्यो, सलाद यो अचार।
सलाद भइहाल्यो।
ओहो ल गोपाल दाइ, खाना कस्तो रहेछ?
आमामा आज त एकदम चौक राम्रो छ, राम्रो हो।
हो च्वाक्स
यो खाइ पनि सक्नु लाग्यो। लु तपाईँ पनि खानुपर्छ।
ल एकदमै साह्रै।
राम्रो छ, राम्रो। हाम्रो आमाहरूले दिएको खाना क्या हामीलाई, हामी छोराछोरी उहाँहरूको सबै छोराछोरी, हामी श्रमदान गर्ने सबै छोराछोरी उहाँहरू आमाहरू, घरमा आमाहरूले दिन्छ नि खाना, भान्से आमाहरू।
हजुर हजुर, छोराछोरी हो, भान्से आमाहरू होइन त? हो ल पक्कै पनि। र आजको दाता सम्भवतः हिजो नै कुरा भएको थियो। र हाम्रो यहाँ कमला नाना हुनुहुन्छ, जसले आजको खानाको लागि किचनको व्यवस्थापन गरिराख्नु भएको छ। हाम्रो म्याक्स सरको आज म्याक्स सर आएपछिको माहौलै अर्कै बनिहाल्छ
हेर्नु नि फेरि खुवाइ हेर्नु नि यहाँ, फेरि खुवाइ हेर्नु नि यहाँ, फेरि ट्याक्कै युरोपियन के जन्मेको उतै भन्नु चाहिँ मिलेन।
है।
एभरग्रिन।
ए चामल चाहिँ छैन होइन त?
आमा चामल घरमै पाक्छ नि त हौ सर, अनि यो चाहिँ नपाक्नु सर, चामल घरमै पाक्छ, कति खान्छ चामल, यो चाहिँ खानु पऱ्यो के। ल हेर्नु यो हो नि त यो।
यो चाहिँ होइन त, स्पेसल यो छ नि त।
अन्त है
आज त तर यो बँदैले यसो देखिएको छ हौ हेर्दा पनि।
यो चाहिँ लोकलै पर्यो आज
लोकलै रहेछ हेर्दा
यो
दिनेश भाइको।
ट्याक्कै, यो हेर्नु नि छाला बोसो मासु हड्डी फेरि पनि बोसो भने कति मिठो होला आमा।
साह्रै मिठो थियो। अब एउटा स्याट गिलासमा अर्को हुनुपर्थ्यो, यहाँ अर्कै छ होइन, यही मात्र हो।
होइन चल्ने यही नै फेरि मलाई अर्को चल्दैन, अर्को त सात गाँठो भएको जनाइ छ के, त्यस्तो छ खतरा।
ए ए अँ हो ल म्याक्स सर, ल धन्यवाद।
यो दातालाई एकैचोटि वाचन गरौँला है, याम्फू भाइ पनि।
हजुर नाना, आजको खानाको स्पोन्सर को हुनुहुन्छ, उहाँको बारेमा भनिदिनुहोस् न ल।
सेवाहरू नमस्ते सम्पूर्णमा है। आजको चाहिँ स्थानीय बासिन्दा जीवन सुब्बा, श्रीमती सुषमा सुब्बा, धरान 10, हाल युके, रकम 1 लाख हो है। आज चाहिँ के भन्नुभयो भने दिनेश भाइले, म चाहिँ जहिले नि उहाँसँग सल्लाह गर्छु है। अब सधैँको जस्तो 200-250 जना हुन्छ कि आज कस्तो त्यही अनुसार म्यानेजमेन्ट गर्नु, 1 लाख त सक्दैन, त्यो सधैँको जस्तोमा त त्यो 2-3 चोटि पुऱ्याउन सकिन्छ भन्दाखेरि थोरै नै सपिङ गर्न आँटेको थिएँ मैले। फेरि होइन अब भोलि चाहिँ एकदमै बृहत हुनेवाला छ भन्नुभयो, बृहत पनि भइरहेछ होला है, हामी यता छौँ।
एकदम एकदम
अनि त्यसो भन्नुभयो र अब सकभर एकदमै मैले बारम्बार भनिरहेको छु है, अब सरको हाम्रो दिनेश भाइको सल्लाहमा चाहिँ अलिकति खाना राम्रै होस्, तर अब इकोनोमिक एकदमै उयो गरेर राम्रै खाना चाहिँ मैले यहाँ राम्रै छ नि त खाना पनि, बचत पनि सायद 1 लाखमा हुन्छ होला, भयो भने हामी यो रकम अर्कोमा एड गरेर अब भोलि पनि तुरन्तै मेरैमा आएको छ खानाको पैसा।
हजुर हजुर
र त्यो खाना चाहिँ मिना बहिनी, मिना सिंह बहिनीले चाहिँ यसरी भए पनि उहाँको भाउजू चाहिँ खै कता जानुहुन्छ र इमर्जेन्सी, फेरि स्थानीय बासिन्दा हुनुहुँदैछ उहाँहरू पनि यही ठाउँमा दिने भन्नुभएको छ कि। त्यस कारणले भोलि अब बहिनीहरूको पालो पनि अब अलिक पछि उहाँहरूकोमा पनि आइरहेछ होइन।
र अब के अरे खै पर्सि पनि मेरै होला जस्तो छ। अब हेरौँ के कसो हुन्छ, मिलेर जाउँ है। यहाँ एउटा दाता आउनुभयो अघि, यहाँ मेरो पैसा खै खुवाएको भन्नुभयो क्या। आजभोलि त दाताले तपाईँहरूले यसरी मिलायो भने त उहाँहरू त नपर्खेर बस्नु हुँदो रहेछ क्या।
हजुर
अनि फेरि यहाँ हामीले दिनेश भाइलाई एकदमै क्यु लामो भएको कारणले पर्खिनु भनेर अब पर्सि उहाँको चाहिँ छ। अब खानामा हाम्रो आइटम चाहिँ अघि होइन त्यो अब राइस त भइहाल्छ होइन, पर्क चाहिँ 55 केजी हो है।
हजुर,
अनि त्यो पनि प्योर लोकल परेछ आजको।
हो,
अनि घिउ बोडी, आलु मिक्स, दाल अनि सलाद, अचारहरू छ।
पर्क साह्रै मिठो। हजुर,
आजको चाहिँ एकदम राम्रो परेछ। त्यस
बँदैले बँदैले जस्तो थियो
दिनेश भाइको यो चाहिँ उहाँले चाहिँ बन्दोबस्त गरिदिनु भएको, साह्रै मिठो।
एकदमै।
अब यही हस् हस् धन्यवाद तपाईँहरूलाई पनि सेवा।
ल हुन्छ नाना, धेरै धेरै धन्यवाद। पक्कै पनि दर्शक महानुभावहरू, खानाको टोली होइन, हामीले यो किन पनि देखाउँछौँ भने कतिले चाहिँ खाना खाएको कति देखाएको होला, किन देखाएको त्यो होइन भनेर भन्नुहुन्छ, खाना मासु भात खाएको भनेर। तर के भने दाताहरूले जुन सहयोग पठाउनु भएको छ, उहाँहरूले पठाएको सहयोगको सही रूपमा सदुपयोग भएको छ छैन भनेर पनि हामीले देखाउने गर्छौँ। नत्र भने आएको सहयोग के गरौँ कसो गरौँ भनेर दाताहरूलाई पनि त्यो चासो हुन्छ होइन म्याक्स सर। त्यही भएर कतिले भन्नुहुन्छ क्या खाना खाएको त्यो पकाएको किन देखाएको भन्नुहुन्छ, दाताहरूले पठाइदिनु भएको हुन्छ सहयोग, अनि ल है तपाईँहरूले पठाइदिएको सहयोगले यसरी खाना खाइयो भनेर।
हो नि सर, खाना खायो। अब फेरि के छ, दाताहरूले लु मासु भात खुवाउनु है भने हुन्छन्, बरिया गुन्द्रुकसँग चाहिँ खुवायो भने त होइन है अर्कै कुरा आउला।
एकदमै हो नि, हो नि,
त्यही भरेर जे भन्नुहुन्छ त्यही नै ठ्याक्कै खाने।
पक्कै पनि। आज त यति मिठो थियो नि, आज मैले पनि खाएँ होइन। हाम्रो जीवन सुब्बा दाजु भाउजू उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आजको त
त्यही ठ्याक्कै आज त्यो दोकानको एक घर दुई घर माथिल्लोपट्टि क्या तल, त्यही जीवन त्यो इन्द्रवने लेखेको घर छ, यहीँ तल।
ए ए ए अँ ए यहीँबाट दिनुभएको हो?
उहाँले अस्ति यो अगाडिको गर्दाखेरि पनि 1 लाख पठाइदिनु भएको थियो यहीँ, फेरि हिजो पनि 1 लाख दिनुभयो र आज खाना साह्रै मिठो।
ए हजुर अँ ल उहाँलाई धेरै धेरै धन्यवाद। यो चाहिँ नि पुण्यको काम हो उहाँले गर्नु।
हजुर एकदमै।
कहाँ रहनुहुन्छ अहिले चाहिँ?
अहिले युकेमा हुनुहुन्छ।
ल उहाँले सबैभन्दा दह्रो श्रमदान गर्नुभयो भनेर सम्झ्यौँ हामीले होइन यो।
एकदमै एकदमै। ल हुन्छ सर, लिइराख्नु भएको छ।
हस् हस्
र भाइ ल हाम्रो
हजुर सर, उहाँहरू चाहिँ अलिक धेरै अब जुन हार्ड काम गर्ने मान्छेहरूलाई चाहिँ हेर्नु पनि पर्छ क्या सर, किनभने रेगुलरको कस्टमर उहाँहरू कस्टमर हुनुहुन्छ कि कस्टमरलाई त होइन भगवान् मान्नुपर्छ अरे नि त।
शङ्करमान भाइ हो, एकदमै एकदमै। ए आएर आफैले थपिदिँदै हुनुहुन्छ। फेरि यस्तो कस्टमर होइन, एकदम हेभी कस्टमर क्या त्यो।
हजुर, त्यसो भएर लु जानु जानु।
साँच्चै नै होइन। अब किचनमा तपाईँले एकदमै मजाले सम्हाल्नु भएको छ। तपाईँ हाम्रो लक्ष्मण गुरु हुनुहुन्छ, अस्मिता बहिनी त आज बिरामी हुनुभएछ।
हजुर, उहाँ अलिक बिसन्चो हुनुभएर आज अलिक आउनु भएको छ, माया मार्नु भएको छैन हामीलाई।
हजुर, र पनि आउनु भएको छ। हो हो एकदमै। ल हुन्छ शङ्करमान भाइ।
हस् सर।
उहाँ हाम्रो मेयर अर्क साम्पाङज्यूको गाडी चालक हुनुहुन्छ। तर यो श्रम अभियानमा उहाँले कोका 1 2 होइन अथवा जहीँ पनि भनौँ न एकदमै ठुलो सहयोग गर्नुभएको छ। हेलो हेलो हेलो, खाना कस्तो छ आज?
अरे बबाल दाजु।
बबाल छ खाना। ल एकदमै हार्ड काम गर्नुहुने, अघि हाम्रो शङ्करमान भाइले भन्नुभयो जस्तै उहाँहरू चाहिँ होइन जुन कठिन काम छ त्यो कठिन काममा उहाँहरू चाहिँ खट्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ। र यो चिसो पानीको के सर्बत कि के भन्छ ट्याङ्कको?
यो चिसो ट्याङ्क हो,
ल
आएर पिउनै साह्रै गर्मी छ नि त है आज त।
हजुर,
बिचरा कसरी मसलाहरू बोक्दै होला हौ।
ल हो नि, यस्तो ट्याङ्कको पनि व्यवस्था गरिएको छ श्रमदाताहरूको लागि।
ट्याङ्क छ हाम्रो यहाँ
हजुर यो त्यही दाताकै ऊबाट हो नि होइन नाना, कि अलग्गै हो यो?
दाताकैबाट हो, दाताकैबाट हो, जीवन भाइहरूकोबाट।
जीवन दाईहरूकैबाट हो। ल जीवन दाई, ल है जीवन दाई, खाना सँगसँगै चिसो सर्बत पानी अथवा ट्याङ्क जुसको पनि व्यवस्था गरिएको छ श्रमदाताहरूको लागि। र आज अब श्रमदाताहरू क्रमशः आउँदै हुनुहुन्छ। यता हाम्रो सर खाना लिनुभयो?
हजुर, खाइसक्यो।
ल आज कस्तो भयो त तपाईँहरूको श्रमदानको अनुभव?
आज ठिकै रमाइलो लाग्यो।
हजुर
रमाइलो लाग्यो, अब खुसी पनि लाग्यो, अब खानपिन पनि भयो अलि।
हजुर, खानपिन पनि भयो नि त, खाना पनि मिठो थियो।
हजुर हजुर, मिठै थियो एकदम राम्रो।
यो झन् होइन मेहनत गरे पछाडि काम गरेपछि को जेसुकै होस् न कति मिठो हुन्छ होइन एकदमै।
हजुर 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 हजुर, त्यो सही कुरा। हजुर।
ल यता बाबु आज आमा बुवासँग आउनु भएको छ श्रमदानमा, पहिलोचोटि होला होइन?
हजुर, मेरो त पहिलोचोटि नै। हजुर, पहिला पहिला साथीहरू चाहिँ धेरैजना गए, म चाहिँ फेरि अलि बिजी भएर चाहिँ आउनु पाएको थिइनँ।
पहिलोचोटि हो। हजुर
अनि योचोटि चाहिँ आउन पाइयो, मम्मीसँग बाबासँग सबै परिवारै आउन पाइयो। जस खुसी लाग्यो।
हजुर
काम सकेपछि खानपिन पनि भइहाल्यो, एकदम मिठो भयो खानेकुरा पनि, रमाइलो गर्दै काम भयो जे होस्।
हजुर, रमाइलो भयो एकदमै रमाइलो गर्दै।
हजुर।
अब यहाँ त फेरि त्यो कोही कोही मान्छेहरू किन त्यो नाचगान गरेको भनेर भन्छन्, तर होइन कामले त्यो गलिरहेको बेलामा म्युजिक आउँदाखेरि कस्तो होइन, फेरि फुर्ती आउँछ नि त, आनन्द पनि हुन्छ।
हजुर हजुर हो हजुर।
ल हुन्छ, यता हाम्रो विनिता बहिनी ल खाना खाए ल भन्नुहुन्छ कि भनेको त खाइ पो सक्नु भएछ।
हजुर नमस्ते। हजुर नमस्ते है।
नमस्ते।
सर्वप्रथम चाहिँ म चाहिँ आज मेरो श्रीमान मेरो छोरासँग है हाम्रो यहाँ भान्साघरको कमला नाना मार्फत आएको।
हजुर। आहा। हजुर
उहाँ चाहिँ मेरो पनि साथी बिग फ्यान हुनुहुँदो रहेछ र आउनुभएको थियो चटपटे खानाको लागि।
हजुर हजुर।
अनि उहाँले नै कुरा गर्दै गर्दै आउनु। हुन त यो श्रमदानमा म पहिला पनि उहाँ साबुन फ्याक्ट्रीमा आएको थिएँ 2-3 चोटि, आजभन्दा 2 वर्षै अगाडिको कुरा हो है।
ए हजुर। अँ अँ
यहाँ चाहिँ अनि अहिले चाहिँ जुन यो अहिले हुँदै गरेको श्रमदानमा चाहिँ अहिले आएको, आएर पनि अघि नै खाए,
मसला होइन, मेयर साहबसँग मसला पनि बोक्नुभयो, ढुङ्गा।
मसला पनि बोक्यो, ढुङ्गा पनि बोक्यो, नाच्यो पनि है।
हजुर
अनि मेहनत पनि गर्यो, मजाले श्रमदान पनि गर्यो।
हजुर
अनि अहिले चाहिँ 12 बजेको खाना खायो अरे एकछिन आश्रम।
हजुर। आहा, त्यही त, अब खाए ल भनेको खिचौँ भनेको त खाइ पो सक्नु भएछ।
हजुर अघि नै मिठो हाम्रो शङ्कर भाइले मिठो मिठो मासुहरू अचारहरू बनाउनु भएको रहेछ।
हजुर।
अनि अघि नै खाएँ ल त गरिसकेको।
कस्तो भयो त आजको श्रमदान?
एकदम रमाइलो तरिकाले अब सबैजना साथीभाइहरूसँग, दिदीबहिनीहरूसँग, दाजुभाइहरूसँग है सबैसँग भेटघाट गर्ने मौका पनि भयो, चिनाचानी पनि भयो है।
हजुर। हो हो।
अनि हाँस्दै रमाउँदै यसरी नै एकअर्कामा हातेमालो गर्दै कामहरू गरियो। काम गर्नु सबैजना मिलेपछि त सहज पनि हुने, समय गएको पनि थाहा नहुने, गर्दा गर्दै कति छिटो है 12 बजिहाल्यो।
अह। हजुर। अरू मेयर साहब अनि उहाँको कामहरू कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो मिलनसार। हामी भनेको अब एउटै नेपाली हो है। हामी भनेको अब नेपाली दाजुभाइ दिदीबहिनी साथी सङ्गीहरू हो। एउटै मातृभूमिमा बस्ने त सबै आफ्नो आफन्त जस्तै नै हो नि होइन।
हजुर
अनि सबैजनाले देशको विकास गर्नु भन्ने नै हाम्रो अब धरती माता है, सबैले टेकेर हिँड्नुपर्ने।
हजुर।
अब गर्नुपर्छ आफ्नो देशको विकासको लागि। अब हाम्रो मेयर हर्क साम्पाङज्यूले अब यति मेहनत गरेर यति राम्रो काम गर्नुहुन्छ भने हामीले पनि उहाँलाई साथ दिनुपर्छ।
हो, साह्रै सुन्दर विचार हजुरको।
हजुर
अनि अब आज परिवारै यता हुनुहुन्छ माथि, अनि अब व्यापार?
हजुर अब जानु आँटेको, अब जाने।
ए अब जानुहुने।
अब बिहानभरिको चाहिँ काम सघायौँ, 9 बजेदेखि चाहिँ काम सघायौँ।
हजुर। आहा।
अब 12 बजेको खाना खाएर अब चाहिँ आफ्नो पनि काम गर्नु पर्यो नि होइन।
पर्यो पर्यो, आफ्नो आफ्नो होइन घर परिवार
हजुर हामीले पनि बाँच्नु पर्यो, हामीले पनि खानुको लागि केही दुःख गर्नु पर्यो।
बाँच्नु पनि पर्यो। पक्कै पनि पक्कै पनि।
देशको लागि आधी काम, आफ्नो घरको लागि आधी काम।
हजुर हजुर। हो हो हो। अनि अब जस्तो चटपटे हो नि त स्पेसल होइन, विशेष गरी त्यो त अलिक बेलुका बेलुकातिरै मान्छे आउँछन् होइन,
हजुर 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 चटपटे खाने भनेको 2-3 बजेदेखि आउनुहुन्छ।
बजेतिर ठिक्क टाइम हुन्छ, अब तपाईँ गएर तयार गर्दा ओर्दा होइन।
हजुर
कस्तो छ त अहिले चटपटे सुरु भइकन?
चटपटे एकदम राम्रो छ। मैले 3 गते मङ्गलबार ओपनिङ गरेको, आज पनि मङ्गलबारै हो है। आज एक हप्ता भयो।
ए हजुर हजुर।
मैले जस्तो अब भिडियोमा मैले अब आजदेखि ओपनिङ गरेँ भनेर लाएको, एकछिनदेखि त फोन आएको आइ।
हो हजुर हजुर।
मैले फोन नम्बर पनि दिएको थिएँ नि त, फोन नम्बर दिएको थिएँ, फोन आएको आइ भयो। अनि उहाँहरू आउँदाखेरि त्यो पहिलो दिन, दोस्रो, तेस्रो, चौथो दिनसम्म त 3 बजे नै सिद्धिने, जति धेरै बनाए पनि सिद्धिहाल्ने, भ्याइ नभए।
ए भ्याइ नभ्याइ?
अनि 7-8 बजीसम्म आउनुहुन्थ्यो। अनि अहिले दिन प्रतिदिन गर्दै गर्दै अहिले खानेकुराको उयो अलिक धेरै बढाइराखेको छु। अब चिसोहरू भनौँ, हजुर चाउमिन, अन्डा चाउमिनहरू भयो, चिसोहरू भयो होइन।
ए आइटमहरू बनाउनु भएको छ। हजुर।
त्यस्तो चटपटेको पनि अलिक धेरै धेरै राख्न थाल्यौँ।
अहिले चाहिँ घरैमा हो होइन, अझै त्यसलाई अब अझै व्यवस्थित ढङ्गले होइन, त्यसलाई अलिकति राम्रो गरेर अझै चलाउने विचार होला नि बिस्तारै।
हजुर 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 विचार छ अब अलिक ठुलो, अब बिस्तारै बिस्तारै गर्नुपर्छ।
हजुर।
अब आत्तिएर गर्नु हुँदैन क्या, छिटो कुद्यो भने लडिन्छ अरे होइन।
हो हो, लडिन्छ हो।
यो कछुवा र खरायोको जस्तो कथा, त्यसको पाठ सिक्नु पर्यो नि।
अह अह। हो।
कुदेर गएर थाकेर निदै गयो, खरायो, कछुवा बिस्तारै हिँड्यो, गन्तव्यमा पुग्यो।
अह। पुग्यो हो नि। सही हो होइन।
हामी पनि बिस्तारै अब होइन आफ्नो क्षमता अनुसार चल्नुपर्छ होइन।
हो।
क्षमतालाई बिस्तारै सबै थोक मिलाउँदै लाने हो।
पक्कै पनि एकदम खुसी लाग्यो विनिताजी, एकदमै धन्यवाद।
हजुर हस् त, धन्यवाद।
अब यता हाम्रो गङ्गा माइजू,
हजुर
हजुर नमस्कार।
यता बिन्दाजीसँग चिनजान थियो कि थिएन तपाईँको?
म त उसको चिनजानभन्दा बेस्ट फ्रेन्ड चाहिँ हो कि मैले मन परेको। आज चाहिँ भेटेर मैले उहाँलाई अघि चुम्मा चाटी पनि गरेँ।
ए अँ। ए
मैले भेट्ने सर, मैले मन परेको बहिनी उहाँलाई चुम्मा पनि गरेँ होइन।
ए हो। हजुर। ए अँ अँ हो।
हाम्रो भिडियो
हजुर
हजुर।
पनि खिच्यौँ होइन।
ए हजुर।
अनि
यहाँ आउनुहोस् न।
अनि खिच्यौँ र अनि अब उसको घरमा पनि जाने
मेरो उहाँ चाहिँ
ए अँ,
फोटो अब भिडियो फोन पनि लिएको छु नम्बर होइन।
मेरो घरमा आउने प्लान उहाँको रहेछ होइन।
ए हजुर, अँ
अब यहाँ तल गङ्गा बहिनी र हामी दुईजना यहाँ जाने भनेर यहाँ सल्लाह भइरहेछ।
हजुर, ए हजुर,
मेरो बिग फ्यानहरू उहाँहरू
म चाहिँ बिग फ्यान मेरो
ओहो
मलाई धेरै माया गर्नुहुन्छ अरे।
छोराले होइन, अनि उहाँले कति मनपर्छ जतिखेर हेर्छु होइन, जतिखेर हेर्छु अनि जहिले हेर्छु नि उहाँले खाए ल अनि त्यो कुखुराको के अरे डायमन्ड
हजुर। ए टिकटकमा हेर्नुहुन्छ? ओहो
होइन ढिङ्कुली,
ए ढिङ्कुली
ढिङ्कुली।
मलाई इङ्ग्लिस बोल्न आउँदैन नि त।
ढिङ्कुली ए ढिङ्कुली खाए ल।
अँ
अनि त्यहाँदेखि फेरि लु सुँगुरको मासु खाए ल आज, यो खाएँ चाउमिन आमा छोराको बाजी खाँदै गरेको सबै हेर्छु क्या म।
अँ ए अँ
खाए ल भने अहिले
हजुर,
खाएँ ल भनेको कि।
पनि होइन,
अनि मेरो भतिजनीले अहिले सानो फोटोकपी गरेको छैन हङकङबाट, त्यो भतिजनी मलाई त्यो भन्नेले खाएँ ल अरे यति यति खाँदै गरेर हाल्छ क्या उसले पनि भिडियो फोटोकपी उहाँको गरेर।
अँ ए अँ हजुर।
अहिले पनि बिहान श्रमदान गऱ्यौँ ओऱ्यौँ, त्यसपछिबाट त अनि है खायौँ नि मजाले लोकल सुँगुरको मासु भात खाए ल भन्दै गम गम दुई थाल बजाइयो अरे।
अँ दुई थालै गयो होइन त। अँ ए भनेपछि तपाईँ उहाँको बिग फ्यान?
खानुपर्छ नि पेटमा पसिन्छ नि। म त बिग फ्यान हो उहाँको,
मेरो बिग
ओहो
बिग फ्यान हो,
फ्यान हुनुहुँदो रहेछ, मलाई कस्तो खुसी
अँ
खा हुँदैन नि, बिग फ्यान हो म, कति
लाग्यो।
यसो अँ है
हेर्छु उहाँको होइन। हरेक धेरै पनि नेताहरू पनि काठमाडौँतिरको हेर्छु, यो हाम्रोतिरलाई कति कसले मन पराउँदो कसले चाहिँ नफरत गर्दो रहेछ भने त्यो सबै हेर्छु।
अँ
अनि लास्टमा यता बहिनीको अनि हेर्छु क्या मलाई।
हजुर।
अब त्यति अरूको त्यति टिकटक हेर्दिनँ म, उहाँको चाहिँ मात्रै हेर्छु, अरूको खासै हेर्दिनँ।
यता हेरेपछि चाहिँ फ्रेस हुन्छ है। हजुर, अँ हजुर,
अनि धेरै यो हाम्रो धरानको कसले कसले चाहिँ विरोध गर्छ हाम्रो यता हाम्रो यो श्रमदान गरेको भने
यहाँ हाम्रो श्रमदानमा
अँ हजुर।
तिनीहरू धेरै हेर्छु होइन। अनि उहाँको हेर्छु म टिकटकमा, अरू त्यतिको हेर्दिनँ खासै टिकटक।
अनि यसरी अब उमेरले त आमा उमेरको मान्छेसँग तपाईँ फ्यान भन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
म त आमै हो नि अब।
कस्तो खुसी लाग्छ मलाई त। यत्रो यत्रो बच्चाले पनि माया गर्छ, अनि आफूभन्दा अग्रज गार्जेनहरू जस्तोले पनि माया गर्नुहुन्छ, आफ्नो लेभलको साथी सङ्गीले पनि माया गर्नुहुन्छ।
हजुर हजुर,
मलाई सबैजना साथी जस्तै लाग्छ,
बच्चादेखि ल्याएर खुम्लीसम्मले
सबैले माया गर्नुहुन्छ।
उहाँ सबैको दिलमा बस्नुभयो क्या।
बस्नु भएको छ।
हजुर,
उहाँले गरेको उसको कलाकृतिले क्या, उहाँको कलाकृतिले
हजुर हजुर, हो हो नि।
म खानुमा पनि ठिक, नाच्नुमा पनि ठिक।
मान्छेले
आहा
होइन नाच्ने कला चाहिँ साह्रै मिठो क्या होइन।
अनि
है
त्यो कालो ड्रेसमा कस्तो नाच्यो त्यो एउटा उ गरेकोमा होइन, कालो त्यो भेषहरू लगाएको मलाई कस्तो हेर्न मनपर्छ क्या त्यो, कस्तो राम्रो नाचेको छ क्या त्यो कालो सुरुवाल र भेषमा कि, त्यो कस्तो उसलाई म्याच गरेको क्या त्यो कालो सुरुवाल र भेषले, अनि राम्रो लाग्छ क्या मलाई।
आहा हजुर, आहा हजुर।
मेरो त बेस भेट्ने चाहिँ चुम्मा चाटेको यो।
अब मेरो छोरा पनि अब बिस्तारै बिस्तारै उसको धेरै गीत आइसकेको छ। मैले मेरो छोराको गीतमा पनि धेरै भिडियो बनाएको छु।
ए हो,
ए छोरा गीत गाउनुहुन्छ?
गीत गाउँछ त,
होइन गीत गाउँछ नि
ए हो र?
मेरो छोरा त कलाकार हो नि त। धेरै गीत उसको कति मेरो जति पनि मेरो टिकटकमा भिडियोहरू बनाउँछु उसको गीतको थुप्रो छ, गीतहरू गाउँछ।
अह ए ए
अहिले भर्खर आइरहेछ फेरि युट्युबमा नयाँ नौलो भन्ने गीत आइरहेछ होइन।
अह
अनि अरू गीतहरू यो गीतमा मैले थुप्रो मेरो छोराको गीतमा पनि लाइकहरू, कमेन्टहरू, भ्युजहरू थुप्रो थुप्रो आएको छ।
हजुर, ओहो ल एकदमै।
उसले एकदम राम्रो गाउँछ।
आहा ल तपाईँहरूको त एकदमै।
अनि जति पनि हेर्दै हुनुहुन्छ है यो यहाँबाट कतिले हेर्दै हुनुहुन्छ सबैले मेरो छोरालाई पनि साथ सपोर्ट गरिदिनुहोस्, माया गर्नुहोस् भन्न चाहिँ चाहन्छु।
हजुर हजुर, एकदमै। छोराको पनि के युट्युब च्यानल छ?
उहाँको छ, उसको प्रकाश मगर छ, अहिले गीत निस्केको चाहिँ साङ्गीतिक।
के छ? साङ्गीतिक।
हजुर,
ओहो ल एकदमै। भनेपछि तपाईँ आफै पनि एउटा अब सेलिब्रिटी कलाकार, छोरा पनि अब उदयमान होइन, इमर्जिङ।
छोरा, एउटा छोरा भए पनि अगाडि यसो बढ्दै गरेको रहेछ नि त।
हजुर हजुर हजुर, एकदमै एकदम।
गीत गाउँछ।
धन्यवाद तपाईँलाई पनि
हजुर,
अह
होइन, आशीर्वाद आशीर्वाद।
हस्, हजुरलाई पनि धन्यवाद है, मलाई माया गरिदिनु भयो, मेरो बिग फ्यान भनिदिनु भयो, कस्तो खुसी लाग्यो।
म माया गर्छु, म त बिग फ्यान मनपर्छ, एकदम मनपर्छ मलाई त।
खासमा खाए ल म इम्प्रेसन भएको होला है।
मलाई त त्यसै तपाईँको त्यो नाचेको नाच्दा उ गर्दै म इन्ट्रेस्ट भएको खाएँ ल भन्दा पनि कि त्यो कालो सुटमा यसरी नाचेको छ नि, मलाई एकदम भित्रै दिलबाट थापेको
हजुर,
अँ
क्या। त्यो कालो सुटमा अब
म त नाच्नु पनि।
ए तपाईँ जाने अब?
नाच्नुमा पनि पर्फेक्ट के, अनि एकदमै मलाई नाच्नुमा पर्फेक्ट देख्दा खुसी लाग्यो क्या।
अह हजुर, ए
हाम्रो अहिले पनि त्यति नाच्नेमा पर्फेक्ट हुँदैन नि त, म नाच्नु जान्दिनँ नि त, त्यो भएर के तपाईँ पर्फेक्ट छ र एकदम खुसी लाग्छ।
हजुर, हो आहा हो। ल उहाँहरूको गाडी आएछ
हस् ल,
हवस् धन्यवाद।
होइन।
हामी जान्छौँ ल।
ल हुन्छ, ल विनिताजी खुसी लाग्यो।
म हामी एक दिन आउँछु है, यो मेरो गङ्गा
हुन्छ
ल
बहिनी र म आउँछु।
हुन्छ,
ओके, ल
ल।
यो कस्तो
ल हुन्छ, हस् नमस्कार, ओके बाई।
ल हस् त।
ल विनिताजी खाए ल भनेर उहाँको थेगोबाट एकदमै चर्चित होइन, टिकटकमा निकै भाइरल हुनुहुन्छ, सेलिब्रेटी। उहाँ अहिले आफ्नो चटपटे व्यवसाय घरैमा सुरु गर्नु भएको छ र उहाँ आज जाँदै हुनुहुन्छ।
हुन्छ।
हो नि, यस्तो सेलिब्रेटी हो नि।
श्रममा त्यही पनि होइन भाइ।
हजुर, श्रमले गर्दा भेट भयो, नत्र भने उहाँलाई खोज्दै कहाँ पुग्नु पर्थ्यो।
एकपल्ट जानेवाला छौँ।
हजुर, उहाँको फ्यानहरूसँग फोटो खिच्दै हुनुहुन्छ।
खाना खाए ल।
ल आज चाहिँ हामी खाए ल दिउँसोलाई भेटेर खाना खाए ल।
अब विनिता बहिनीले पनि भनिदिनु पर्यो,
आज चाहिँ म पनि है, हामी तिनैजना, मेरो श्रीमान, म, मेरो छोरा चाहिँ हामी यहाँ हाम्रो हर्क मेयर साहबकोमा चाहिँ हामी श्रमदानको लागि आएको। तर हामीले चाहिँ खाना खाइसकेको ल, अब उहाँहरूको पाला होइन।
खानु ल अब।
ल अब तपाईँहरू पनि खानुहोस् ल। अनि क्यामेरा खिच्ने मात्रै होइन, हजुरहरू पनि खानुहोस् है।
हस्, ल
हस् त, हस् हस् हस्, धन्यवाद।
अब हामी पनि खाए ल।
ल ल ल, हस् ल, एकदमै रमाइलो दर्शक महानुभावहरू, हाम्रो विनिताजीसँग पनि कुराकानी गऱ्यौँ र एकदमै अहिले सबैजना श्रमदाता आएर खाना खाँदै हुनुहुन्छ दर्शक महानुभावहरू।